हिजो पिएचलाई सही हानेको। अस्ति तिनीहरूले हान्छ, कहिले हामीले हान्छ। अब हिजो फिनाटिकलाई होइन, अस्ति हामीले फिनाटिकलाई वाइप हान्थ्यो 4v4, अनि हिजो तिनीहरूले हाम्रो तिनजना मार्थ्यो, हामीले फिनाटिक, अनि हामीले टिएसएमलाई वाइप हान्थ्यो, टिएसएम जसरी टिएसएम सेकेन्ड फर्स्ट हो कि सेकेन्डमा भएको टिम, हामी सेकेन्ड लास्ट लास्टमा भएको टिम, तर हामीले 4v4 fight जितिरहेछ क्या। कुनै टिममा पनि त्यो gun power gun power gun power भन्छ, त्यो गन पावर भन्ने वर्डै मिलेको छैन क्या। What you mean by gun power? सबैले गन बोके हुन्छ, सबको पावर हुन्छ। त्यसो भए गन स्किल्स भन्नु मिल्छ, स्किल्स माथि तल हुनसक्छ तर त्यस्तो म्याटर पार्दैन। अब पिएच क्वालिफाई नभएको टिम हो, आएर खेलिरहेछ, राम्रै खेलिरहेछ त। गेम गोर्खा दाई मङ्गाले बिर्स्नु भयो। युबिन यार कहाँ बिर्सिने यार, युबिन भाइ अर्कै कहाँ कहाँ क्ल्यान गइदिने। Shout out to Daniel Argame, hype kid. How are you kid bro? Long time no see. Big people you don't text 4 days त्यस्तो मात्र भइरहेछ अहिले। अब दामी गर्नु पर्यो के, 16 गेम्स त बब्बाल गर्नु पर्यो। 16 गेम्समा कन्सिस्टेन्ट मात्र क्या, जसरी 5 गेम्समा हाम्रो 2 गेम्स चाहिँ अब एउटा गेममा 7 किल्स हाने, एउटा गेममा 14 पोइन्ट्स ल्यायो, अनि बाँकी 3 गेममा 1 1 2 पोइन्ट भयो कि त्यो हुनु भएन क्या, नभए त अहिले बेटर हुन सक्थ्यो, कन्सिस्टेन्ट भएन क्या। हाइप गर्ल लाइनअप के छ? हाइप गर्ल लाइनअपमा हाम्रो चम्सुरी, हाइप चम्सुरी, hype Tamara, hype Suhana, blue angel, Salina, fantasy. टिएसएमले हेप्न खोज्थ्यो, बबा खायो नि हाइपको। हेप्न खोजे होइन, जसरी मेरो मात्र फुट स्टेप्स थियो नि त त्यहाँ, अनि एकजना सानो घुमाएर आएको, अनि मैले नि म एकजनासँग पुस आउँछ थाहा थियो, छिटो ब्याकअप बल ठ्याक्क केटाहरू पनि ब्याकअपमा आइहाल्यो, अनि सबैजना थियो। हाइप म्याङ्गो, थुक्क म्याङ्गोलाई बिर्सिरह, थुक्क इग्नाइटले मलाई छोडिदिउँ। Hype Gorkha, hype GF, why do you need it kid? You are a kid, why do you ask these kind of questions? Fav anime Code Geass guys, anime कोहीले हेर्छ भने कोड गियस हेर्नु, CODEGEASS। टर्टललाई बोलाउनु पर्यो, टर्टल खेल्न मिल्दैन र, खेल्न मिल्ने भए त सियोर खेल्थ्यो, सियोर। नात्सु ठिक छ ब्रो। दाइ मेरो बर्थडे हो आज, ह्याप्पी बर्थडे दीप्ति, दीप्ति बस्त। म यो तिम्रो धेरै मेसेज आइरहन्छ ब्रो, म रिप्लाई गरिरहन्छु कहिले। ए bro hi, we need Prototype, Prototype is asleep guys. ललुस Britannia बोल्ते हिजो सानो मिनामार टर्टल स्क्रिम्समा खेल्दै थियो त, त्यो 2 मन्थ्स अगाडि हो यार। मन पिएमपिएल स्क्रिम्समा त्यो ठ्याक्क मिल्यो र मात्र खेल्यो। Hello bro, thanks for responding my message. Becoming ray son, welcome यार, तर मैले रिप्लाई गरेँ होइन होला। 200 MS versus 20 MS, M16 दामी थियो। सेल्स दाइ ब्रो, सेल्स त होइन, टिम तमिलासले तिनीहरूको 20 आउँछ खै थाहा भएन कति भयो बादमा। हाइप र डिईको दह्रो कमब्याक आउँछ लास्टतिर, fire. Hope so, working for it guys. 3 days छ अहिले गीत बिचमा। र जे भने एकदम यो पिएमपिएल त सोचे भन्दा धेरै राम्रो क्या, जसरी खेल्दा नि एकदम रमाइलो। जसरी अब पहिला पिएमसिओ साउथ एसिया 2019 वाला क्या खेल्नै नपाइकन मर्थ्यो, अहिले त फाइट भइरहेछ, जितिरहेछ, किल ऱ्याङ्किङ पनि आइरहन्छ, ड्यामेज पनि टन्नै हान्ने हुन्छ, मजा आइरहेछ। Bro, what do you think, who is the most skilled player of Nepal? अलिक टन्नै छ यार स्किल्ड, के भन्ने स्किल्ड मात्र भएर मतलब स्किल्ड कस्तो स्किल्ड, सब धेरै छ यार स्किल्ड त अहिले। Casters be like Gorkha is invisible. Casters त लेभल 1 के अरे लेभल 1 हेलमेट भेस्टै छैन, they have everything, सब लुट हे भनिरहन्छ। लास्ट एकदम मलाई चाहिँ बायस्ड कास्टिङ लाग्छ गाइस, हिन्दी कास्टिङ हेर्दिनँ म त, हिन्दी क्वेसनले गर्दा मात्र हेर्ने हिन्दी, अब हेर्दिनँ, एकदम बायस छ क्या।
अब हामीसँग हेलमेट भेस्ट छैन, अब फाइट परिरहेछ, उनके पास सब लुटे पर भी हार गए भन्छ। इन्डियन, अब कुनै इन्डियन प्लेयर छ, भेस्ट चाहिँ ड्यामेज छ भने अब हामीले नकाने भने ड्यामेज भेस्ट था उनका भनेर भन्छ कि अच्छा मारा पर ड्यामेज भेस्ट था भन्छ कि। अब हाइपको ड्रेस छैन ब्रो? अँ छ, भेनमको प्रोफाइलमा चेक गर्नु गाइस, हाइप भेनम भनेर, हाइप भेनमको प्रोफाइल छ, त्यहाँ चेक गर्नु। कान्थु, साउट आउट टु हाइप कान्थु है, हाम्रो professional cricket player. Dipendra, really really impressed with your game Dipendra bro, thank you यार। साउट आउट प्लिज, मलाई पनि shout out, shout out to Crystal, shout out to Shravan. हो साला ओसेनले, नै नै ओसेन राम्रो छ, ओसेन भने एकदम राम्रो मान्छे गाइस। मतलब गेमहरू सिधेपछि यो भएन ब्रो, त्यो भएन, यो राम्रो भयो, राम्रो गरिस्, अरू के छ, मतलब कुरा गरेर हुन्छ, ओसेन राम्रो छ। कन्ट्रोभर्सी बाल भएन, बायस छ त बायस, मलाई बायस लाग्छ त बायस लाग्छ, बाल्यो भएन। On top is OP or not? Of course OP छ नि, मारिरहेछ। जसरी अब स्किल्ड प्लेयर, अघि हल्का टेक्निकल कुरा गर्थेँ म, स्किल्ड प्लेयर भने होइन अघि त्यो ब्रोले, अब कुन प्लेयर कहाँ सुट गर्छ थाहा छैन क्या। मैले हाइपमा जहिले खेलिरहेको छु, मतलब म हाइप त कहिले छोड्दिनँ, गोर्खा नाम चेन्ज हुन्छ तर हाइप चेक नामको अगाडिबाट कहिले मिस हुन्न। मैले भने जसरी अब मैले कुनै अर्को टिममा खेलेँ मैले बेटर खेल्न सक्छु होला कि, कुनै अब थाहा हुन्न क्या। जसरी अन टप टिडिपीमा थियो, राम्रै पर्फर्मेन्स थियो, ठिकै थियो होइन, तर इएक्समा आएर धेरै राम्रो हो नि, इएक्सको पर्फर्मेन्स राम्रो हो, अन टपको पनि राम्रो हो। त्यसरी नै कुन प्लेयर कहाँ फिट हुन्छ थाहा हुन्न क्या। त्यसैले त अब चेन्जहरू गरिरहेको हुन्छ। म कुनै टिममा गएर खेल्यो भने एकदम राम्रो हुनसक्छ कि एकदम नराम्रो हुनसक्छ, कि मेरो यही हाइपमै लिमिट हो कि इन्डिभिजुअल पर्फर्मेन्स अनुसार, कि कुनै अर्को टिममा बेटर थाहा हुन्न कि, त्यो ट्राई गरिराख्नुपर्छ।